झापाको गौरादह नगरपालिकाका किसानले समुहमा आबद्ध भई आफूलाई आवश्यक पर्ने बिउ आफै उत्पादन गर्ने गरेका छन्। उनीहरूले उत्पादन गरेको बिउ आफू पनि प्रयोग गर्ने र बाँकी रहेको बेचेर आम्दानी समेत गरिरहेका छन्। भारतबाट आयात हुने नक्कली बिउको जोखिमबाट बचेपछि किसान मख्ख छन्।
हामीलाई बिउ आउँदैखेरि बिउको राम्रो गुणस्तरमा आएको हुन्छ, पोगटा हुँदैन, ठिमाहरू हुँदैन। त्यस्तै पछाडि बजार मूल्य पनि राम्रै पाइरहेको छ, उत्पादन पनि राम्रै दिइरहेको छ, उन्नत बिउ भएको कारणले गर्दा।
हामीले हरेक किसानहरूलाई दिन सफल भयौँ। जे होस् उहाँहरू सन्तोकै हुनुहुन्छ। हामीले राम्रै उत्पादन गरेको छौँ, हामी ठगीबाट बचेका छौँ होइन। बाहिर देशको बिउहरू ल्याएर गर्नुभन्दा आफ्नै स्वदेशमा उत्पादन भएकोलाई हामीले युज गऱ्यौँ भने हामीलाई फाइदा पनि छ। अलिकति बिउको मूल्य पनि हामीले अरू बाहिरको धानभन्दा बढी पाएका छौँ।
झापामा रहेको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र सुरु गरेपछि कृषकहरूलाई बिउ पाउन सहज भएको हो।
हामीले चाहिँ अहिले 200 बिघामा बिउ उत्पादनको काम गरिरहेका छौँ र खास गरी यो बिउ उत्पादनको काम हामीले गरिरहँदा कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने चाहिँ हाम्रो मुख्य लक्ष्य हो भने हाम्रा सदस्यहरूलाई बिउ उत्पादक व्यावसायिक बनाउने पनि उद्देश्य संस्थाको रहेको छ।
महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले झापामा 200 बिघा क्षेत्रमा मकै, धान, गहुँ, राजमाह, तोरी लगायतका खाद्यान्नको बिउ उत्पादन गरिरहेको छ।
कृषिसँग सम्बन्धित विभिन्न सामग्रीहरूमा आत्मनिर्भरता छैन, आफूलाई चाहिने बिउ समेत अझै पनि भारतकै निर्भर परिरहनु परेको छ। राज्यले कमै मात्र लगानी गरिरहेको छ। सामूहिक रूपमा किसानहरूलाई उत्पादनमा उन्मुख गर्ने हो भने बिउ उत्पादनका लागि मात्र होइन, समग्र कृषि उत्पादनको क्षेत्रमै आत्मनिर्भर बन्न सक्ने थियो कि? जनता समाचारका लागि भूमिराज पराजुली, झापा।